आदरणीय सम्पूर्णमा नमस्कार। यसपालि पनि एउटा कविता ल्याएर उपस्थित भएको छु। पहिलाको कवितालाई चाहिँ यो कवितालाई पनि माया गरिदिनुहुनेछ भन्ने आशाका साथ यो कविता सुनेर हेरेर तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेरो कविता मेरो देशसँग सम्बन्धित छ, मेरो पहाडसँग सम्बन्धित छ, मेरो तराईसँग सम्बन्धित छ अनि सम्पूर्ण मेरो देशसँग सम्बन्धित छ। आशा छ यो कवितालाई मन पराइदिनुहुनेछ र मेरो कविता यसरी अगाडि बढ्छ। सरकार, सरकार, मैले मेरो साइकलको प्याडल थिच्दा थिच्दा त्यो साइकलको गति वर्षौं बढिरह्यो, मेरो उमेर जस्तै। तर मेरो आफ्नो भविष्य भने सदा, मेरो आफ्नो भविष्य भने सदा खाडीको मरुभूमिमा सिउडी झैँ गाडिरह्यो। हामीले श्रमदान गरेर खनेको बाटोमा, हामीले श्रमदान गरेर खनेको कच्ची सडक बाटोमा हाम्रा मुहारलाई रङ्गाउँदै हामीलाई टेको बनाएर माथि पुग्नुभएका नेताज्यूका महँगा गाडीहरू, हामीलाई टेको बनाएर माथि पुग्नुभएका नेताज्यूका महँगा गाडीहरू हाम्रा सस्ता सपनालाई कुल्चिँदै भविष्य खोज्न हिँडेका गोरुगाडालाई पछाडि छाडेर हुइकिरहेका छन्, पछाडि छाडेर हुइकिरहेका छन्। गर्मी महिनामा शीतलता खोज्दै रुखका छायामुनि बसेका चेलीबेटीहरूलाई बैसले मत्ता भएका काला गोमनहरूले बाँसको झाडीमा जबरजस्ती साडी च्यातेर पालै पालो डसिरहेका छन् र हाम्रा समाजका एन्टिभेनमले काम नगर्दा मर्नु न बाँच्नु भएका छन्। अति नै गर्मी भएपछि आकाशलाई छुट्छन् पसिना र बर्सिन्छ पानी बनेर अनि डुबाउँछन् आशाका झुपडीहरू, बगाउँछ भविष्य, मर्छन् सासहरू, बेपत्ता हुन्छन् आशहरू, पुरिन्छन् सपनाहरू अनि जनताहरू मधेस होइन, जनताहरू मधेस होइन, मधेसको कुरा गर्छन्। त्यसैले अब सरकार तराई र पहाडको साइनो जोडिदिनु पर्यो, तराई पहाड जोड्ने पुल बनाउनु पर्यो, जसले गर्दा तराईमा फलेको धान हिमाल पहाड पुगोस् र भोका पेटहरू भरोस्। हिमाल पहाडमा फक्रेको गुराँसले तराईमा अड्किएको माछाको काँडा निकालोस्, बाढी आइरहेको खबर तराईले पाओस्, बाढी आइरहेको खबर पहाडले तराईलाई देओस्, जसले गर्दा तराईमा बाँच्नेछन् सासहरू, हाँस्नेछन् फुलहरू, फक्रिनेछन् आशाहरू, उम्रिनेछन् सपनाहरू अनि टुसाउनेछन् बिउहरू धजा फाटेका खेतमा, धजा फाटेका खेतमा जब खाडी सजाउन गएको युवा, जब खाडी सजाउन गएको कृषक मधेसमा फर्किन्छ, जब खाडी सजाउन गएको कृषक मधेसमा फर्किन्छ। हस् त, धन्यवाद। Thank you.